समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल भाद्र 12 गते सोमबार, इस्वी सम्वत सन् 2017 अगस्त 28 तारिक, नेपाल सम्वत 1137, साधारण संवत्सर, दक्षिणायन, वर्षा ऋतु, श्रीशाक्य 1939 भाद्र शुक्ल पक्ष सप्तमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेर्न खोजिरहनु भएको छ अनि कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। धेरै साथीहरूले आफूले कहाँबाट हेरेको, रेगुलर हो कि होइन, फर्स्ट टाइम हेरेको हो कि, त्यो कुरा लेखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि राशिफल रेगुलर हेर्ने साथीहरूले त मलाई लाग्छ तपाईँले सब्सक्राइब हामीलाई गरिसक्नुभयो है। यदि गर्नुभएको छैन र नयाँ साथीहरू जो तपाईँ आज पहिलो दिन आउनु भएको छ र हेर्नु भएको छ भने हामी दैनिक राति 12 बजे, नेपालको 12 बजे राशिफल अपडेट गर्छौँ र तपाईँले त्यसका लागि र अन्य भिडियोहरूका लागि समाचारपार्टी.com को यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु चाहिँ जरुरी हुन्छ। तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ अनि कमेन्टमा आफ्ना कुराहरू लेख्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। एकसाथ धेरै कामहरू गरी आम्दानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। सङ्गठन तथा टिम बनाएर गरिने कुनै पनि कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। विवाह बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने भौतिक सम्पत्ति प्राप्तिको गतिलो योग रहेको छ। साँझ पख समय मध्यम रहेकाले चिताएको काममा बाधा हुने तथा सोचे जस्तो नहुने हुनाले दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। बिना कारण तनाव बढ्ने तथा दिदीबहिनीहरूसँग मनमुटाव सृजना हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, विवाद तथा न्यायिक निर्णयहरूबाट हुने सुनवाई तपाईँकै पक्षमा हुने हुनाले मन प्रसन्न हुनेछ। शत्रुले दुःख दिन खोजे पनि अन्तत उनीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। आफन्त तथा मावली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। पुराना ऋणहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने तथा पुराना कारोबारहरूलाई सल्टाउने समय रहेको छ। पढाइ लेखाइमा प्रतिद्वन्दीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। साँझपख लामो दूरीको व्यावसायिक यात्राको प्रशस्त सम्भावना छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, आध्यात्म तथा दर्शन शास्त्रतिर ध्यान जाने तथा मनका भावनाहरू साथीभाइहरू समक्ष पोख्न सकिनेछ। सन्तान प्राप्तिको योगलाई नकार्न सकिँदैन भने आफन्तहरूको प्रगति देख्न पाइनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खनु पर्नेछ। बौद्धिक व्यक्तिहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको प्रस्तुति सान्दर्भिक लाग्नेछ। पढाइ लेखाइमा मेहनत गरी भने जस्तो नतिजा ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने आत्मीय मित्रको सहयोगले नयाँ कामको थालनी गर्न सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकाले जनतासँग सन्तुलित व्यवहार गर्न सक्दा गतिलो समर्थन पाइने योग रहेको छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, पराक्रम बढेर जानेछ भने उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुँदा मन प्रसन्न हुनेछ।
साँझ पखको समय मध्यम रहेकाले काम गर्दा ख्याल गर्नुहोला। काम बिग्रने तथा मान सम्मानमा आघात पुग्न सक्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, बोलीको प्रभाव बढ्ने हुँदा बोलेकै भरमा कामहरू सम्पादन हुनेछन्। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। दाजुभाइको सहयोगले व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, सामाजिक कामहरू समयमा सम्पन्न हुने हुँदा मान सम्मानमा वृद्धि भएर जानेछ भने राजनीति गर्नेहरूले सर्वसाधारणको गतिलो समर्थन पाउनेछन्। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा समय लगानी गरी मनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्छन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर आउनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय राम्रो छ र फलदायी पनि छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। तपाईको लुवाई खुवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आफ्नै बलबुताले समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग छ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना छ। दाजुभाइ वा अग्रजको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। मध्याह्न पछिको समय मध्यम रहेकाले देश विदेशको यात्राको तय गर्न सकिने भए पनि यात्रा गर्दा ध्यान दिनुहोला, गन्तव्य पहिल्याउन गाह्रै पर्ला। स्वास्थ्यको ख्याल गर्नुहोला, सामान्य समस्या आउन सक्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। आफ्नै बलबुताले समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेको काम भन्नाले उत्साह जाग्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, राजनीति तथा समाजसेवामा समय दिनेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्नेछन्। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अगाडि आउनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुन सक्छ। उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रशस्त रुपैयाँ पैसा कमाउने योग देखिन्छ। माया प्रेममा एक अर्काको साथ रहने हुनाले मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ। छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, बैंक तथा वित्तीय क्षेत्रको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफन्त तथा दिदीबहिनीको सहयोगले महत्त्वपूर्ण कामहरू फत्ते गर्न सकिनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि।
राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला साथीहरू, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ नेपालको हामीले यो राशिफल यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि कहाँदेखि हेर्नुभयो, तपाईँको राशिफल आज कस्तो रहेछ, कस्तो लाग्यो त्यो कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब यदि गर्नुभएको छैन भने अघि नै पनि मैले आग्रह गरेको थिएँ, अनुरोध गरेको थिएँ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि समाचारपार्टी.com तपाईँको च्यानल हो, तपाईँ आफ्नै च्यानल हो, तपाईँका लागि चाहिने भिडियोहरू यसमा हुन्छन्, ती सामग्रीहरू यो समाचारपार्टी.com हुन्छन्, त्यसैले तपाईँले सब्सक्राइब गर्नुहोला। आगामी दिनमा हामी फेरि भिडियोहरू लिएर उपस्थित हुनेछौँ, भोलि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्, हामीलाई माया गर्नुहोस्, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्। हामी तपाईँसँगै छौँ, तपाईँले रुचाएका, तपाईँलाई चाहेका भिडियोहरू हामी लिएर उपस्थित हुनेछौँ। तपाईँले यो भिडियो अन्य साइटहरूमा फेसबुक, ट्विटर, होइन भाइबरमा सेयर गरेर पनि अरू साथीहरूलाई बाँड्न सक्नुहुनेछ। र तपाईँले यदि चिना टिप्पणहरू बनाउनु छ भने ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ 9741068962मा। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। र सम्पादन कक्षमा साथ दिने रोबोटलाई धन्यवाद दिँदै आजको बसाइबाट म प्रस्तुता प्रल्हाद चन्द्र घिमिरे ओझेल पर्छु। भोलि फेरि राशिफल सँगसँगै अरू भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।